हामीसँग यो ओप्पो कम्पनीको यस्तो फोन आएको छ। हामी यसलाई 10 मिनटभित्र हामीले यसलाई क्लियर गर्नेछौँ। यसको लागि हामीले पहिला सर्वप्रथम सिम ट्रे निकाल्नुपर्छ। सिम ट्रे निकालेपछि ब्याक प्यानल निकाल्नुपर्छ। ब्याक प्यानल निकालेपछि यसभित्र सर प्रशस्तै स्क्रुहरू हुन्छन्। स्क्रुहरू तोडेर बल्ल यसको सफाइ गर्न सकिन्छ। तर यो कुन मोबाइल पसलमा पहिला बनाउनु गएको छ, तर यसमा यो स्क्रुहरू कुनै पनि नलगाएको देखियो। जम्मा एउटा स्क्रु यहाँ भेटाइयो, एउटा स्क्रु मात्र। एउटा दुईटा स्क्रु मात्र लगाइदिएको छ, अरू केही कहीँ पनि हुन्छ। हामी ब्याक प्यानल पनि खोलिसकेका छौँ, सिम ट्रे निकाल्यौँ। त्यसपछि हामीले यसलाई अब यो फोन हामीले पूर्ण रूपमा ओपन गरिसकेका छौँ। अब हामीले पहिला ब्याट्री निकाल्छौँ। यसको सहज तरिकाले निस्किन्छ ब्याट्री, यस्तो हुन्छ ब्याट्री। ब्याट्री हामीले निकालिसकेका छौँ। यसपछि यो पूर्ण रूपमा बाङ्गो छ, यसलाई पनि हामीले सोझाउनेछौँ। त्यसपछि हामीले यसलाई यो मिनी एलसिडी छ, यसलाई हामीले निकाल्छौँ। र यो डिस्प्ले एकचोटि फेरेको डिस्प्ले हो। यो कम्पनीको डिस्प्ले यस्तो छ। यसपछि हामीले यसलाई डिस्प्ले फिट गरेर पनि हामी देखाउनेछौँ। अब हामी डिस्प्ले लगभग यसमा लगाएर कनेक्टर लगाउने तर्फमा छौँ। हामी यसलाई चल्छ कि चल्दैन डिस्प्ले भनेर अब चेकिङमा छौँ। हाम्रो डिस्प्ले अन भइसकेको छ र यो अब चल्छ कि चल्दैन भनेर मात्र गर्न छ। र हजुरलाई हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नछुटाउनु होला। र अब यति भएपछि 100% डिस्प्ले चल्छ जस्तो लाग्छ। हामी त्यस्तो डुप्लिकेट डिस्प्लेहरू राख्दैनौँ, हामी ओरिजिनल डिस्प्ले नै राख्छौँ। त्यो भएर पनि लगभग हामी 100% कन्फिडेन्ट छौँ, डिस्प्लेमा चल्दैन जस्तो लाग्दैन।